हेलो, नमस्ते एभ्रिवान। आज म फिजिक्स र केमिस्ट्री दुवैमा समावेश भएको एनइबीलाई एज वेल एज इन्ट्रान्सलाई पनि इम्पोर्टेन्स एउटा हाइड्रोजन एटम स्पेक्ट्राको सिरिजसँग रिलेटेड रहेर केही क्वेसन्सहरू, एउटा दुईवटा क्वेसन, स्याम्पल क्वेसनहरू यहाँ गर्न गइरहेको छु। जस्तै हामीले हेरौँ त, हामीले हाइड्रोजन स्पेक्ट्रम सिरिज भन्दा बित्तिकै स्पेक्ट्रल सिरिजमा हामीले generally Lyman series, Balmer series, Paschen series, Brackett series र पिफन्ड सिरिज, हामीले यो पाँचवटा सिरिज चाहिँ हामीले बुझिरहेको हुन्छौँ। यसमा अब सम्झिने तरिका कस्तो भन्दा, जस्तै लाइमेन वानमा छ भने एन वानको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, वान भनेर लेख्नु पर्यो है। जस्तै यसमा एन वान भन्दा बित्तिकै सम्झिने तरिका, लाइमेन वानमा छ, बाल्मर टूमा, प्याचन थ्रीमा, ब्राकेट फोरमा, पिफन्ड फाइभमा भनेपछि एन वानको ठाउँमा सिधै वान, त्यसपछि टू, त्यसपछि थ्री, त्यसपछि फोर, त्यसपछि फाइभ है। यसरी चाहिँ हामी जान सकिन्छ। अब यसमा चाहिँ सिमिलरली 1, 2, 3, 4, 5 भयो भने अब यहाँ वान छ भने वान पछाडि कति, यो कहाँबाट सुरु हुने भयो, 2, 3 डट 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 यसको पार्ट भयो। त्यसै सिमिलरली यो टू छ भने टू पछाडि कति आउँछ, 3, 4 डट डट यता गयो। थ्री छ भने थ्री पछाडि कति आयो, 4, 5 डट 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 भयो। फोर छ भने फोर पछाडि कति आयो, 5, 6 डट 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 भयो। फाइभ छ भने त्यसपछि कति आउँछ, 6, 7 डट डट आउँछ। यसरी चाहिँ एन वानको भ्यालु लाइमेनको वान, बाल्मरको टू, प्याचनको थ्री, ब्राकेटको फोर, पिफन्डको फाइभ, यसरी सेम अर्डरमा हुन्छ भने त्यस पछाडि एन टू चाहिँ वानको लागि टूबाट सुरु भयो, टूको लागि थ्रीबाट सुरु भयो, थ्रीको लागि फोरबाट सुरु भयो, अनि यो फोरको लागि चाहिँ फाइभबाट सुरु भयो, अनि फाइभको लागि चाहिँ सिक्स र सेभेनबाट सुरु हुन्छ। यो कुरा हामीले यसरी याद गर्नु पर्यो। अब यिनीहरूको रिजन हेऱ्यो भने चाहिँ हामीले लाइमेन भन्दा बित्तिकै हामीले लाइमेन चाहिँ युभी अल्ट्राभायोलेट रिजनमा पर्छ भनेर हामीले सम्झौँ र बाल्मर भन्दा बित्तिकै बाल्मर चाहिँ भिजिबल रिजनमा पर्छ भनेर हामीले सम्झिने। त्योभन्दा बाँकी चाहिँ इन्फ्रारेड रिजन हो। तिनवटै चाहिँ इन्फ्रारेड रिजनमा सम्झिन्छ। हामीले यसरी यसलाई रिजन पनि सम्झिन सक्ने भयो है। यो रिजन सम्झ। अब एमसिक्यूको क्वेसन्स हामीलाई हुने भएपछि अब यहाँबाट हामीले यसो हेर्दाखेरि जस्तै लाइमेन भयो, बाल्मर भयो, प्याचन भयो, ब्राकेट भयो, पिफन्ड भयो, अब यिनीहरूमा वेभलेन्थ चाहिँ सबभन्दा लङ्गेस्ट, सबभन्दा म्याक्सिमम कहाँको हुन्छ भन्दा जहिले पनि वेभलेन्थ म्याक्सिमम कति बेला हुन्छ भने सबैभन्दा नजिककोबाट जम्प गर्दा हुन्छ। जस्तै लाइमेनको लागि वान छ अनि यहाँ सबभन्दा नजिकको कति भयो, टू भयो, भनेपछि टूबाट वानमा जाँदा सबैभन्दा बढी वेभलेन्थ हुने भयो क्या। त्यस्तै बाल्मरको लागि थ्री टूको, प्याचनको लागि फोर थ्री, ब्राकेटको लागि फाइभ फोर, पिफन्डको लागि सिक्स र फाइभ। सबैभन्दा नजिकको लेभलबाट जम्प गर्दा चाहिँ वेभलेन्थ बढी हुन्छ, किनकि त्यहाँनिर फ्रिक्वेन्सी कम हुन्छ। एउटा त्यो पनि हामीले याद गर्नु पर्यो। अनि अर्को कुरा याद गर्नुपर्नेमा हाम्रो यसरी सिरिज छ, पाँचवटा सिरिज छ, त्यसमा एमसिक्यू भएको हुनाले के सोध्न सक्छ भने सबैभन्दा फर्स्टमा इन्ट्रोड्युस भएको सिरिज कुन हो, कुन सिरिज चाहिँ सबभन्दा फर्स्टमा पत्ता लाग्यो, इन्ट्रोड्युस भयो। अब यो झुकिन सकिन्छ हामी। अब म्याक्सिममले हेर्दा लाइमन, बाल्मर, प्याचन, ब्राकेट, फिफन्ड देख्दा हो लाइमन नै हो भनेर सिधै हामीले लाइमनमा सिरिज अनुसार लगाउँछौँ, तर त्यो होइन। सबभन्दा पहिला इन्ट्रोड्युस भएको भनेको बाल्मर सिरिज हो। यो कुरा हामीले याद गरौँ है। सबभन्दा पहिला इन्ट्रोड्युस भएको के रहेछ अरे, बाल्मर सिरिज। यो बाल्मर सिरिज चाहिँ नाइन्टिन कतिमा, नाइन्टिन होइन, 1885मा है, 1885मा यो सुरु भएको हो, 1885मा। अनि त्यस पछाडि चाहिँ बल्ल यो लाइमेन चाहिँ यिनीहरूको पनि डेट याद गर्दा हुन्छ। यो चाहिँ 1906मा, यसमा 2 वर्ष मात्रै जोडिदिनुहोस्, प्याचन 1908मा, त्यस पछाडि ब्राकेट 1922 सम्झिने, फेरि त्यसमा 2 मात्रै जोड्ने, 1924मा चाहिँ पिफन्ड। यसरी चाहिँ यो यिनीहरूको प्रोपाउन्डिङ भनौँ न, इन्ट्रोड्युसको डेट पनि हो। यो पनि हामीले स्लाइटली याद गर्दा भयो। अझ अगाडि मैले सोधे जस्तो सबभन्दा फर्स्टमा कुन इन्ट्रोड्युस भयो भन्यो भने अर्को एउटा ट्रिक पनि बताइदिन्छु। जस्तै हामीलाई यो डेट त अहिले मैले यसरी लेखेँ, यो अब कहिलेकाहीँ आउनु पनि सक्छ होइन, यसलाई एमसिक्यूमा याद गर्दा भयो, सजिलो पनि हुने भयो। नत्र चाहिँ सबभन्दा फर्स्टमा चाहिँ कुन डेभलप भएको भन्दाखेरि हामीले सबभन्दा फर्स्टमा यो रिजन याद गरेको छ। हामीले त रिजनमा लाइमेनको युभी अल्ट्राभायोलेट भनेर याद गरेको छ होइन। अनि हजुरहरूले बाल्मरलाई भिजिबल, अरूलाई आइआर, आइआर, आइआर इन्फ्रारेड भनेर याद गर्नुभएको छ। कति सजिलो हेर्नुहोस् त। यो भिजिबल भनेको के? भिजिबल भनेको देखिनु हो कि होइन? भिजिबल भनेको देखिनु हो। इन्ट्रोड्युस भयो, पैदा भयो भने हामीले देख्छौँ। भनेपछि भिजिबल कसको रिजन रहेछ? बाल्मरको। भनेपछि सबभन्दा पहिला कुन देखियो भन्दा बाल्मर देखियो। त्यसरी याद गर्यो भने अझ ट्रिक हुने भयो है। सबभन्दा फर्स्टमा के हुने, के सम्झिनु पर्यो भने फर्स्टमा कुन इन्ट्रोड्युस भयो भन्दा हामीले रिजन सम्झिने। रिजनमा भिजिबल कसको हो त? बाल्मरको। भिजिबल भनेको के हो? देखिनु हो। देखिनुको मतलब के हो? जुन इन्ट्रोड्युस भयो त्यही देखिन्छ भन्दा बित्तिकै बाल्मर चाहिँ फर्स्टमा इन्ट्रोड्युस भएको रहेछ भनेर हामीले बुझ्नु पऱ्यो है। अनि त्यस्तै फेरि सबभन्दा लेटेस्ट पनि सोध्छ।
लेटेस्ट कुन हो, सबभन्दा लेटेस्ट सिरिज कुन हो भनेर कहिलेकाहीँ हामीलाई सोध्न सक्छ। हामीले यसो हेरौँ, लाइमन, बाल्मर, प्याचन, ब्राकेट, पिफन्ड, हामी यति होला भनेर सोच्छौँ, तर एउटा यो 5को ठाउँमा 6 भएको पनि छ है। एउटा हम्फ्रे भन्ने छ, हम्फ्रे, हामीले हम्फ्रे भन्ने छ। यो हम्फ्री चाहिँ 1953मा है यो इन्ट्रोड्युस भएको यो हम्फ्री भन्ने, यो चाहिँ अहिले हामीले माथिल्लो लेभलमा तिमीहरूले युज गर्छौ, त्यो चाहिँ अहिले यहाँ युज गर्नु पर्दैन है त। ल, यो हम्फ्रीलाई पनि याद गर्ने।